सबेरै उठेर एकजोर चुरा र पाउजूको लय हतार हतार। पँधेरो पुग्छ, पूजाकोठा पुग्छ, भान्साघर पुग्छ, कोठेबारी पुग्छ, गाईगोठ पुग्छ, जुठेलना पुग्छ। यति व्यस्तता आक्रामक बनाइदिन्छ कि एउटा हातलाई काम गर्ने मेलो पठाउँछ, अर्को हातलाई फुलहरूको स्याहार गर्न बगैँचा पठाउँछ। एउटा खुट्टालाई सापट खोज्न गाउँ पठाउँछ, अर्को खुट्टा आफै बिरामी छ त्यसलाई देवारी खोज्न पठाउँछ। एउटा कानलाई बुढो खोकी र दमको गुनासो खोज्न पठाउँछ, अर्को कानलाई चौतारीमा कचहरी सुन्न पठाउँछ। कतै बाख्रा पो झुन्ड्यो कि एउटा आँखालाई टाट्नुमा पठाउँछ। हिजो बाली खायो भन्दै छिमेकी रिसाउँदै थियो, एउटा आँखालाई अर्मल हेर्न पठाउँछ। एउटा बाटोलाई कोरीबाटी गरी पाठशाला पठाउँछ, एउटा बाटोलाई टाई सुटमा सजाएर कार्यालय पठाउँछ, फेरि अर्को बाटोलाई सौदेबाजी गर्न बजार पठाउँछ, डोको र नाम्लोलाई फकाइ फुल्याइ गरी गैरी खेत पठाउँछ। पाठशाला पठाएको बाटो सिसा कलम र अक्षर हराएर फर्कन्छ। पाठशाला पठाएको बाटो सिसा कलम र अक्षर हराएर फर्कन्छ। कार्यालय पठाएको बाटो लरबरिँदै साँझमा उज्यालो हराएर फर्किन्छ। साँझमा उज्यालो हराएर फर्किन्छ। सौदा गर्न बजार पठाएको बाटो स्वयं आफै बेचिएर फर्कन्छ। हरियो गीत खोज्न पठाएको डोको र नाम्लो बदमास समयको आँखाहरूले निलडाम लिएर फर्किन्छ। कहिले खुट्टा ढोगेर परदेश गएको बाटोले अबर परेको खबर पठाउँछ। कहिले खुट्टा ढोगेर परदेश गएको बाटोले अबर परेको खबर पठाउँछ त कहिले आशीर्वादको मुकुट पहिरिएर सहर पठाएको बाटो सपना हराएर फर्कन्छ, सपना हराएर फर्कन्छ। तर पनि उनी कति पनि विचलित हुँदैनन्। तर उनी कति पनि विचलित हुँदैनन्, बरु सट्टामा उत्साहको पालामा गाउँछिन्, सान्त्वनाको कथा हाल्छिन्, निराशको चिहानमाथि स्वाभिमानको बुकी फुल्छिन्। सबेरै उठेर एकजोर चुरा र पाउजूको लय हतार हतार घरलाई उज्यालो आभाले पुज्छ, फुललाई मुस्कानले सजाउँछ, बतासमा शीतलता भर्छ, ममता र आशीर्वादको तान फिजाएर हरदम जीवनको लय बुनिरहन्छ। ममता र आशीर्वादको तान फिजाएर हरदम जीवनको लय बुनिरहन्छ।